अध्यक्ष गरिराख्नु भएका साई युवा शक्तिका अध्यक्षज्यू लगायत सबै राष्ट्रवादी राजावादी योद्धाहरूलाई मेरो नमन छ। आज चैत 15 र चैत 15 पछि यो नयाँ सुरुवात भएको हामी सबैले महसुस गरेको छौँ। चैत 15मा तीनकुनेमा जुन घटना भयो त्यो राज्यले मचाएको आतंक हो। हामी राजावादी, राष्ट्रवादी, हिन्दूवादीहरूलाई दबाउनको लागि, थिचोमिचो गर्नको लागि, हाम्रो आवाजलाई दबाउनको लागि, हामीलाई तर्साउनको लागि राज्यले आतंक मचाएको हो। नत्र भने कुनै पनि आन्दोलनमा सैकडौँ राउन्ड आँसु ग्यास, सैकडौँ राउन्ड लाइभ गोली, सैकडौँ राउन्ड रबर गोली र मञ्चमा शुद्ध आँसु ग्यास कुन आन्दोलनमा, कुन विद्रोहमा आएको छ? त्यहाँ जनताहरू हात हतियार, बल्लम, छुरा, तरवार लिएर गएको थिएनन्। पुलिसको रिपोर्टमा के आयो भने 52वटा लट्ठी पाए रे। लट्ठी बनायो झन्डामा राख्ने लट्ठी हो। अनि त्यो झन्डामा बोक्ने लट्ठी लिएको विरुद्धमा 25 जनालाई गोली हानेर घाइते बनाए, एकजनाको ज्यान गएर एउटा पत्रकारको जलेर मृत्यु पनि भयो। राज्यले राजावादी, राष्ट्रवादी, हिन्दूवादीहरूलाई दबाउन खोजेको, तर्साउन खोज्यो। तर मित्रहरू, न हामी तर्सिन्छौँ न हामी डराउँछौँ। यो राष्ट्रमा जबसम्म सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य कायम हुँदैन, राजावादी राष्ट्रवादीहरू थाक्दैनन्, डराउँदैनन् र सडकमा तताइरहन्छन्। यो अभियान हाम्रो जारी छ। अब धेरै दिनपछि फेरि आन्दोलनको लहर सुरु हुनेछ। यो मिडिया मार्फत, तपाईँहरू मार्फत म देशव्यापी युवाहरूलाई आह्वान गर्न चाहन्छु, हरेक सहरमा अब बाहिर निस्कौँ युवाहरू, मोटरसाइकलमा निस्कौँ, साइकलमा निस्कौँ, पैदल निस्कौँ, र्याली गरौँ। अब राजावादी राष्ट्रवादी यो आन्दोलनको स्वर बुलन्द गरौँ। यो अवस्था देशको, यो व्यवस्था देशको परिवर्तन नगरी नेपालीहरू आज हामी एउटा गर्वशाली देश र जनता आज के भएको छौँ? विश्वमा विश्वको नोकर भएको छौँ। हाई स्कुल +2 पढ्ने बित्तिकै हाम्रा छोराछोरीहरू कुन देशमा गएर कुन देशको बाथरुम सफा गर्ने, ऊँट चढाउने अथवा बिल्डिङ बनाउने भन्दा अर्को भविष्य छैन। यो कसले गरेको भनेको यही गणतन्त्रवादी र यो सङ्घीयतावादीहरूले हाम्रो देश र हाम्रो युवालाई यो अवस्थामा पुर्याइदिएको छ। अब सबैजना उठाम, सबै युवाहरू उठाम, राजतन्त्र पुनर्स्थापना गरौँ। राजतन्त्र भन्दाखेरि सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य र संवैधानिक राजतन्त्रको कुरा हामी गरिरहेको छौँ। हामीले राजा र जनता मिलेर पुनः यो देशलाई एकचोटि निर्माण गर्ने आवश्यकता छ र सबै नेपाली जनताहरूलाई म यही कार्यक्रमबाट आग्रह गर्न चाहन्छु कि अब बाहिर निस्कौँ र यो देश र जनताको हितमा र आन्दोलनलाई साथ दिउँ। जय राष्ट्र, जय जनता। सरकारको, श्रीमान महाराज सरकारको, श्रीमान महाराज सरकारको धन्यवाद।
राजतन्त्र जिन्दाबाद। चाहियो, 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 चाहियो। देश बचाउन, धर्म बचाउन, हामी बाँच्न।
जिन्दाबाद, राजसंस्था जिन्दाबाद, राजसंस्था जिन्दाबाद। ज्ञानेन्द्र वीर विक्रम शाहदेवको, ज्ञानेन्द्र वीर विक्रम शाहदेवको, ज्ञानेन्द्र वीर विक्रम शाहदेवको चाहियो, चाहियो। एकचोटि विनाश बचाउन चाहियो, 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 चाहियो। सम्पूर्ण रोडमा साइडमा बस्ने साथीहरू बहिनी, हाम्रो यो साझा कार्यक्रम भएको हुँदा सम्पूर्ण साथीहरूलाई हामी हार्दिक नमन गर्दै हामीसँग जोडिन हुन अनुरोध गर्दछौँ। विभिन्न टिमबाट बसेर हेर्नुहुने, झ्यालबाट बसेर हेर्नुहुने आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, यो साझा कार्यक्रम नेपालको झन्डा भएको कारणले गर्दाखेरि सम्पूर्ण साथीहरूलाई हामीसँग जोडिन हुन अनुरोध गर्दछौँ।
गाडी अलिकति स्लो गरिदिनु न, गाडी अलिकति स्लो गरिदिनु न।
हो, हिँड्नु, अब हिँड्नु, अब ठिक हुन्छ, हिँड्नु न। त्यही भने अगाडि हिँड्नु न।
राजतन्त्र जिन्दाबाद। चाहियो, चाहियो, चाहियो। गाउँ गाउँमा हल्ला छ, गाउँ गाउँमा हल्ला छ। राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। गणतन्त्र धोका हो, गणतन्त्र धोका हो। गुणेहरू होसियार, गुणेहरू होसियार। राजतन्त्र जिन्दाबाद। गाउँ गाउँमा हल्ला छ, गाउँ गाउँमा हल्ला छ।